सबैजनालाई नमस्कार छ। र म आज पनि एउटा छुट्टै अपडेट लिएर उपस्थित भएको छु। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद म दर्ता भइसकेपछि कसरी थाहा पाउने, स्वीकृत भएको नभएको कसरी थाहा पाउने, हामीले अनलाइन फारम भरिसकेका छौँ। योभन्दा पहिला मैले छुट्टै एउटा भिडियो बनाइसकेको छु। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद म कसरी अनलाइन फर्म भर्ने विषयमा मैले एउटा भिडियो बनाएको थिएँ र धेरै साथीहरूको जिज्ञासा, धेरै साथीहरूले चाहिँ यो चाहिँ अनलाइन फार्म स्वीकृत भएको कसरी थाहा पाउने भन्ने विषयमा जिज्ञासा राख्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो भिडियोमा। म त्यही तपाईँको चाहिँ कमेन्टलाई चाहिँ मेटाउन, खुल्दुली मेटाउन म एउटा आज भिडियो लिएर उपस्थित भएको छु। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदमा चाहिँ हाम्रो अनलाइन फर्म भरिसकेपछि जुन चाहिँ स्वीकृत भएको नभएको, दर्ता भएको नभएको कसरी थाहा पाउने, अहिले तत्कालै स्वीकृत भएको नभएको कसरी थाहा पाउने विषयमा चाहिँ मैले चाहिँ स्पेसल भिडियो लिएर तपाईँको माझमा उपस्थित भएको छु। पक्कै पनि भेटनरीका साथीहरू जुन चाहिँ पशु स्वास्थ्यमा काम गरिरहेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो भिडियोले पक्कै पनि एउटा चाहिँ टेवा पुग्नेछ। त्यसकारण यो भिडियो मैले बनाउन गइरहेको छु र यो स्किप नगरेर अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले टेक्निकल पूर्ण युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला है सबैजना साथीहरूले। र म कसरी चाहिँ थाहा पाउने त यो विषयमा म तपाईँलाई मोबाइलको स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदमा चाहिँ जुन चाहिँ अनलाइन फर्म तपाईँले भरिसक्नु भएको छ र यो अनलाइन फर्म चाहिँ स्वीकृत भयो या भएन भन्ने विषयमा म आज चाहिँ कसरी हेर्ने मोबाइलबाट, म त्यो विषयमा तपाईँलाई एउटा मोबाइल स्क्रिन सेयर गरेर जानकारी दिन गइरहेको छु है साथीहरू। र म चाहिँ सर्वप्रथम चाहिँ जति पनि साथीहरूले अनलाइन फर्म चाहिँ भरिसक्नु भएको छ, भेटनरीका साथीहरू र आफैले भर्नुभएको छ अथवा इन्स्टिच्युटमा गएर भर्नुभएको छ, त्यहाँ साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले चाहिँ एउटा पासपोर्ट र आइडी र पासपोर्ट चाहिँ जुन चाहिँ जसले भरे पनि, जसलाई भर्न दिए पनि, तपाईँले आफैले मोबाइलबाट भर्न नजाने पनि त्यो पासपोर्ट र आइडी उहाँबाट ल्याउनुहोला र आफैले चाहिँ फर्म स्वीकृत भयो या भएन भन्ने कुरा चाहिँ हेर्नुहोला आफ्नै मोबाइलबाट। र म सर्वप्रथम चाहिँ गुगल क्रोममा जान्छु र गुगल क्रोमलाई ओके गर्छु र म चाहिँ सर्च गर्छु पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदको चाहिँ वेबसाइट सर्च गर्छु www.ahlspe.gov.np। यहाँ माथि नै छ, म यसलाई क्लिक गर्छु र यस्तो इन्टरफेस खुल्छ र हामीले चाहिँ माथिकै सिलेक्ट गर्नुपर्छ, ओके गर्नुपर्छ। ahlspw.gov.np मा म माथिको क्लिक गरेँ र यस्तो इन्टरफेस खुल्छ है। यस्तो इन्टरफेस खुलिसकेपछि जुन चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदको चाहिँ वेबसाइट खुलिसकेको छ। र अब कसरी हेर्ने त भनिसकेपछि हामी थ्री डटमा जाने, यहाँनिर थ्री डटमा जाने है, थ्री डटमा जाने र हाम्रो चाहिँ यहाँ तल छ लास्टमा member online system, member online सिस्टममा जाने र अटोमेटिक खुल्छ। यहाँनिर यो मेम्बर अनलाइन सिस्टममा गइसकेपछि तपाईँको आइडी र पासपोर्ट माग्छ। तपाईँ नयाँ साथीहरू जुन चाहिँ मोबाइलमा लगइन गर्नुभएको छैन र तपाईँको पासपोर्ट र आइडी र पासपोर्ट लगइन गर्नुभएको छैन मोबाइलमा भने तपाईँको आइडी र पासपोर्ट माग्छ। त्यो पासपोर्ट र आइडी तपाईँले हान्नुभयो भनेपछि यस्तो इन्टरफेस खुल्छ, ड्यासबोर्ड खुल्छ, जुन चाहिँ तपाईँले पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदको ड्यासबोर्ड खुल्छ र तपाईँको निवेदन स्वीकृत भएको छ भन्छ। स्वीकृत भइसकेपछि तपाईँको यस्तो देखाउँछ र तपाईँको केही प्राविधिक केही कुराहरू लेख्न बिर्सिनु भएको छ फर्ममा, फर्म भर्दाखेरि चाहिँ अनलाइन सिस्टमबाट फर्म भर्दाखेरि र तपाईँले डकुमेन्ट हाल्न बिर्सिनु भएको छ, गलत ठाउँमा डकुमेन्ट हाल्नु भएको छ त्यो है, त्यति भयो भनेपछि तपाईँको स्वीकृत भएको छैन, सच्याउनुहोस् भनेर यहाँनिर चाहिँ लेख्छ। त्यसैमा क्लिक गर्ने र तपाईले सच्याउन सक्नुहुन्छ आफ्नै मोबाइलबाट है। र तपाईले जान्नु भएन भने जहाँ तपाईले फर्म अनलाइनबाट फर्म भर्न दिनुभएको छ र त्यहाँ गएर तपाईले यस्तो यस्तो भएको छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। र सबैजना साथीहरूलाई म यो निवेदन गर्न चाहन्छु, तत्कालै सबैजना साथीहरूले आफ्नो निवेदन स्वीकृत भयो या भएन परिषदमा भनेर सबैले हेर्न जरुरी छ। मेरो पनि मैले पनि दुई तिनजना साथीहरूको भरिदिएको थिएँ र मेरो साथीहरूले भरेको थिएँ र मैले हेर्दाखेरि चाहिँ केही साथीहरूको स्वीकृत भएको थिएन, केही कुरा पुगेको थिएन। फेरि मैले चाहिँ जुन चाहिँ स्वीकृत गर्नुको लागि चाहिँ त्रुटि छ, तपाईँले चाहिँ फेरि सच्याउनुहोस् भनेको थियो। मैले त्यहाँ क्लिक गरेर फेरि सच्याएको थिएँ र पूर्ण चाहिँ फर्म स्वीकृत भएको थियो। र सबैजना साथीहरू मैले फर्म भरिसकेँ भनेर ढुक्कका साथ नबर्नुहोस्, तपाईँको फर्म स्वीकृत भयो या भएन परिषदमा त्यो चाहिँ सबैले चाहिँ हेर्नुहोस्। म यही जानकारी दिन चाहन्छु। र सबैजना साथीहरूलाई म के भन्न चाहन्छु भने टेक्निकल पूर्ण युट्युब च्यानललाई सबैले सपोर्ट गर्नुहोस्, सबैले सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र अरू भेटनरीका साथीहरू जति पनि हुनुहुन्छ यो भिडियो सबै कहाँ पुर्याइदिनुहोस्, यही भन्न चाहन्छु। Thank you so much सबैजना साथीहरू।